हर्क साम्पाङलाई पागल, बौला, काम नलाग्ने, स्ट्याटसकै आधारमा देश चलाउँछु भन्छ, यसले के के नजाने जस्तो कुरा गर्छ, यो त पागल हो, यो पागल हो भनेर भनेको सुन्छु कि म। हजुर, देश नि नपढेकाले पनि चलाए, अनपढले पनि चलाए, गवारले पनि चलाए भने नि हर्क साम्पाङ त पढाइको लेखाजोखा नगर्नुहोस्, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। र अर्को कुरो म भन्न चाहन्छु, लाटोले नि देश चलाउँछ, लाटोले देश राम्रोसँग चलाउँछ, किनभने लाटोलाई नि डर हुँदैन, भर हुँदैन कसैको, बुझ्नुभयो नि। बाटामा लडेर पनि बस्न सक्छ, भोकै पेट बाँच्न पनि सक्छ, किनभने पागलसँग डराउने अरू हो, पागल कोहीसँग डराउँदैन। त्यसकारण हर्क साम्पाङ पागलै हो देशको लागि। हर्क साम्पाङ कोहीसँग पनि डराउँदैनन्, ढुक्काउनुहोस्। त्यही पागलले एक दिन नि देश चलाएर देखाउँछ है, साँच्चै भनेको यो। आज तपाईँहरू हर्क साम्पाङलाई मन परी गाली गर्नुभएको छ नि, भोलिका दिनमा तपाईँहरूका यही मुखले हर्क साम्पाङको जय जयकार गरेको सुन्नु नपरोस् है मेरा कानले, बुझ्नुभयो? म हर्क साम्पाङको पार्टीको होइन, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो देख्ने दुईटा आँखा बनाइदिएको छ भगवानले। त्यसकारण मैले जे देखेँ त्यही बोल्छु, जे सुन्छु त्यही बोल्छु। म कुनै पार्टीमा आबद्ध छैन होइन। मलाई बालेन शाह पनि त्यतिकै प्रिय लाग्छ, हर्क साम्पाङ पनि त्यतिकै प्रिय लाग्छ, तर तपाईँहरूले गरेको व्यवहारले नि यो तपाईँहरूलाई भन्न बाध्य भएको मात्रै हो। हर्क साम्पाङ एक दिन नि देश चलाउने त्यस्तो बन्छन्, बीसौँ वर्षसम्म पनि कि उसैको राज हुन्छ क्या, र उसले राम्रोसँग देश चलाउँछन्। यो चाहिँ 100% लेखेर राख्नुहोस् है। आज मलाई फेरि पागल भन्नुहुन्छ कि भोलि पागलकै समर्थकले फेरि देश हाँक्ने हो कि? बालेन त मेरै समर्थक थिए, उसले अहिले राम्रै काम गरिरहेका छन्। त्यसकारण कसैको विरोध नगर्नुहोस्, कसैको आलोचना नगर्नुहोस्। जिन्दगी कम्प्रोमाइज भने जस्तै देशमा भित्रिएका नयाँ युवाहरूलाई नि प्रोत्साहन गर्ने हो। एउटा एउटा खोट निकालेर खुट्टा तान्ने काम नगर्नुहोस् र कसैलाई पनि यस्ता नराम्रा खालका शब्द उच्चारण नगर्नुहोस्। तपाईँले गरेका उच्चारणले नि त्यही व्यक्ति बलवान भनेर नि आउँछ है। मान्छेलाई उचाल्ने काम नगर्नुहोस् है। तपाईँले प्रत्येक शब्द बोल्नुहुन्छ नि, त्यो शब्द चाहिँ नि हर्क साम्पाङले मनमा लिन्छन् र दृढताका साथ अगाडि बढ्यो भने नि के हुन्छ? हामी जनतालाई त राम्रै हुन्छ, नेताको पतन हुन्छ, त्यही होइन त? लु राधे राधे।